So hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। अनि आज चाहिँ हामी आएको छौँ हाम्रो एकदम काठमाडौँको स्पेसल ठाउँ, हाम्रो पहिलाको चाहिँ नौतले धरहरा छ नि गाना। अहिले चाहिँ अब हाम्रो बालेन सरले त्यसलाई, अहिले चाहिँ बालेन सरले हाम्रो यसलाई चाहिँ नामाकरण के गर्नुभयो भने कङ्क्रिटको व्हाइट टावर।
काठमाडौँको नौ तल्ले धरहरा व्हाइट टावर, व्हाइट टावर।
यो चाहिँ अहिले चाहिँ 11 तलाको, कति 11 तलाको होइन,
त्यही पनि नौ तल्ले नै भन्छ के अरे भन्नुलाई 11 तल्ले धरहरा त सुने होइन यार मैले।
त्यही भनौँ न होइन। सो अब चाहिँ हामी टिकट दिन, टिकट they, ticket they, ticket they.
ए दिनु हामीले 400 दिएर किनेको यिनीहरूलाई किन्ने नि।
होइन यो देखाएको कि मतलब
ए देखाउने हो।
होइन, फोटो मोबाइलै खिचिरहन्छु। मोबाइल राम्रो छ कि क्यामेरा युज गर्नु? क्यामेरा भन्नु के अरे, त्यो क्यामेरा भन्दा नि बबाल त म खिचिदिन्छु होला सिनेमेटिक मोडमा फोटो पोर्ट्रेटमा खिच्दियो भने त यता दिन्छ पक्लकी ढल्छ केटो दरम दरम मकै बारी करम करम हो फेरि गाइजहरू।
अनि पक्लक्कै ढल्छ केटो भन्छ अनि।
त्यही भएर हामीले यो फोटोसोटो खिच्नेमा खर्च गरिन्न। यहाँ पनि अब ल भाइरल, हजुर भाइरल है, ल भाइरल, ए भाइरल भाइरल।
यता कति 12 प्रो म्याक्स होइन, यता 12 प्रो म्याक्स, यता 13 प्रो म्याक्स, अनि किन क्यामेरा चाहियो हामीलाई?
ए 12 प्रो म्याक्स, यता 13 प्रो म्याक्स, यो दुइटा जोड्यो भने एउटा बबाल क्यामेरै आउँछ फेरि होइन।
दुईवटा जोड्नुपर्छ र।
बबाल लिन त जोड्नु पर्छ, लेन्सै पर्छ 1 लाखको क्यामेराको लेन्सलाई।
ए त्यसो भए त भयो, ए म केही बोलिनँ।
किनभने हामीलाई थाहा छैन नि त, यो त्यस्तो भन्नु मिल्दैन। क्यामेरा चाहिँ अति बबाल बबाल महँगो पर्छ, तर हामीले बुझेअनुसार चाहिँ हाम्रो दुइटा जोडेर ठिक्कको आउँछ, बबाल आउनु क्यामेरा ठिक्कको आउने हो होइन।
ठिकै छ, राम्रै आउँछ, तर फोटो चाहिँ ठिक छ क्या, हाम्रैबाट ठिक छ।
फोटोको लागि ठिक छ, भिडियोको लागि पनि ठिकै छ। अलि प्रोफेसनलमा जाने हो भने मात्रै हो, हामीलाई चाहिँ त्यस्तो जानु छैन।
प्रोफेसनमा जाने त्यो पुरा त्यो बिहा यतिकै लङ सिनेमेटिक
हामीलाई ठिक थियो। ल पहिला यहाँदेखि यसरी देखाइदिउँ धरेर। खासै ठुलो होइन है गाइज, खासै त होइन है।
खासै त होइन,
यसरी यसरी तलदेखि यसरी हेर्दै हेर्दै यसरी हेर्नुपर्छ। खासै चाहिँ है यहाँदेखि त यार घाँटी चाहिँ यस्तो हुने रहेछ हेर्दाखेरि यार।
सिनेमेटिक। ओहो सिधै यस्तो 90 डिग्रीमा गाडी।
पहिला माथि गएर आऊँ, त्यसपछि तल आएर फोटो भिडियो सिनेमेटिक के के खिच्नुपर्ने हो सब खिचौँ ल।
ल
अनि यो काठमाडौँमा चाहिँ जाडो जाडो नै तर घाममा चाहिँ पोल्दो रहेछ, त्यही भएर ज्याकेट लगाएर आएको थिएँ, अहिले चाहिँ मैले खोलेको थिएँ।
मैले पनि खोल्न यार, माथि गएर खोलौँ न।
ल आइज हिँड्ने जाने हो कि लिफ्ट अहिले बहुत छ, मनाइ छ अरे कि
कहाँ? ए के कृपया लिफ्टमा जान लाइनमा बस्नु
लिफ्टमा जाने कि हिँड्दै जाने? लिफ्टमा गयो डाइरेक्ट पुगिन्छ फेरि, डाइरेक्ट पुगिन्छ, कहाँसम्म पुगिन्छ? हिँड्दै जाने।
हिँड्दै
हस् हजुरले भन्नुभयो म हिँड्दै गएँ, नत्र म लिफ्टमै जान्छु भन्थेँ। फेरि लिफ्ट त चढिरहेको हो नि त, हामी यो भर्याङै चढेर स्ट्रगल गरेर जाऊँ न त माथि होइन।
भ्यू हेर्दै जाउँ। केही पनि छैन कि भ्यू,
लिफ्टमा गयो यो सिन देख्न पाइन्न। अनि यो कङ्क्रिटको यो बन्थ्यो नि, यो काठकै हाल, यो काठ सुन्न टाइल हो नि, तर यो हाल्नुभन्दा काठको हालिदिएको भए चाहिँ अलिकति पुरानो भाइब चाहिँ आउँथ्यो होइन।
कङ्क्रिट होइन के बाबु, यो कङ्क्रिट हो। अझै प्रोफेसनल लुक आउँछ।
र मैले भनेर हुन्न फेरि बढी बोलो भन्नुहुन्छ, त्यहाँको केटा आएर काठमाडौँमा आएर बढी बोलो भन्ने पर्ला होइन। म केही बोलिनँ त होइन, यस्तो हो, मैले आफ्नो ओपिनियन गर्न त पाएँ नि त, यस्तो भइदिएको भए अझै बेटर हुन्थ्यो कि भन्न त पाएँ नि त होइन, स्वाभाविक पाइयो नि।
होस् भाइ त भन्ने पिट्न होला अहिले। पायो जसले पनि पायो त्यो त, पायो त्यो त।
ठिक छ गाइज, थाकिँदैछ, तर वहाँ पुग्दासम्म बोल्दा बोल्दा थाकिन्छ होला।
कता लाग्यो ल भन्नु,
एकछिन म आराम गर्छु, अहिले पुगेपछि भेट्छु।
कता लाग्यो ल भन्नु, कता लाग्यो?
हामी दुईवटा लाग्यो होला, बच्चाले आयो नि लास्ट जाडो आइरहेछ त यार।
5 तला लाग्यो।
ओ यहाँदेखि खासै आइरहेन, यहाँदेखि त घर बराबर नै छैन यार। अझै माथि गएपछि बल्ल घर बराबर आउँछ होला। ल अझै आइरहेन गाइज, अझै माथि जानुपर्छ हामीलाई चाहिँ। हामी चाहिँ 11 तले भन्थ्यौँ र अन्तिममा हामी 19मा आइसकियो।
कति?
19 लास्ट 20 होला लास्ट। अब अझै स्टेप छ यो लिफ्ट। लास्ट 20 होइन कि टोटल 20। बबाल आउला यार। है गाइज हामी फाइनली आइपुग्यो। भ्यू चाहिँ यस्तो देखिँदैछ है।
गाइजहरूलाई एउटा कुरा भन्न के, जसरी मान्छे बढ्छन् नि धराको हाइट पनि बढेछ के।
ल
पहिला 9 तल्ले भन्थे होइन, 20 तल्ला पुगेछ, कति हर्लक्क बढेको यो।
त्यो धेरै त्यसले भिटामिनहरू धेरै खायो,
एकछिन बढेन भनेर खाएको खाइ गऱ्यो कि यो।
ओभरडोज भयो, एकैचोटि वात्त भयो।
अनि हर्लक्कै
भ्यू चाहिँ यत्तिको देखिँदैछ गाई चाहिँ, तर खासै चाहिँ नदेखिने चाहिँ खासै अझै पनि सानो भयो यो होइन। होटल त यो बराबर छ तर छ नि होइन,
धेरै होटल छ नि यो बराबर त।
यहाँ अन्धमारी जानु नमिल्ने त्यही छ। राउन्डिङ हाल्नु मात्रै एउटा घुमेर
ओके,
हावा चाहिँ बबाल लाग्यो, किनकि टपमा छ नि त, हावा चाहिँ बबाल लागेको हो।
हावा चाहिँ बवाल चल्दो रहेछ, त्यही भन्नु।
त्यही हो, के गर्नु नि अरू कामै छैन यहाँ।
टुडी हेल भन्ने यही हो क्या?
कसरी घुमिरहेको कि यहाँ
हो क्या? टुडी हेल यही हो क्या?
यो
सायद हो क्या, सायद है। I'm not sure for that होइन।
उ त्यो गराउनु भनेको होइन त, नर्मल हो
त्यो त होइन, त्यो त रङ्गशाला स्टेडियम होइन, यत्तिकै त्यो नर्मल हो। ऊ त्यो स्टेडियम दशरथ रङ्गशाला, दशरथ रङ्गशाला भन्ने त्यही हो क्या सायद।
होइन, त्यो स्टेडियम हो, तर त्यो क्रिकेटको होइन कि फुटबलको हो कि त्यो।
यो चाहिँ टुडी हेल जस्तो लागिरहेको कता कता।
अनि मेन धरहरा छ नि, जुन पुरानो धरहरा, त्यो चाहिँ यो हो। सो चाहिँ देखाउनुहुन्छ, जसलाई चाहिँ संरक्षण गरेर चाहिँ अहिलेसम्म राख्नुभएको छ। यस्तो थियो पहिलाको धरहरा चाहिँ। म चाहिँ जान पाएन, मिस भयो, म जान पाएन। अनि अहिलेको नयाँ धरहरा चाहिँ यही नै हो हुन्छ। अनि यो चाहिँ पुरानो धरहरा है, जुन धरहरा चाहिँ म जान पाएन गएछ। हजुरहरू को को जानुभयो कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। हामी चाहिँ धरहरा मजाले घुमियो, भिडियो फोटो सब इच्छा मर्ने गरी टिकटक पनि बनाइयो। अनि हाम्रो पुरानो धरहरा चाहिँ यही नै हो। त्यो पुरानो धरहरा त जान पाइस् कि पाएनस्?
गएँ।
गइस् पुरानो?
म काठमाडौँ आइरहेको थिएँ नि त मामा घर।
म जान पाएन क्या यो पुरानो धरहरा, मैले मिस गरिरहेको यार।
अनि सानो सानो हुँदाखेरि यस्तो भित्र होइन यस्तो खालको उ त्यहाँ के
कहाँ हो रे यता बाटो यता हो कि गफे गफ भुलाएर कहाँ हिँड्थ्यो, यता हो भन्थ्यो।
आफू हो के होइन, के भन्छ अरे, म पहिला मामा घर आइरहेको थिएँ नि त। अनि फर्स्ट स्पोट नै हो काठमाडौँ आएपछि पहिला चाहिँ, अहिले बरु खासै इम्पोर्टेन्ट छैन होइन, पहिला त फर्स्ट स्पोट नै धरहरा हुन्थ्यो कि काठमाडौँ आएपछि कहाँ घुम्ने भन्दाखेरि मेन पहिला धरहरा घुम्नै पऱ्यो भन्ने हुन्थ्यो। अनि त्यति बेला घुमाउनु आयो के अरे मामाले, घुमेको।
ठिक छ, म चाहिँ घुम्न पाएन पहिलाको चाहिँ,
अलि सानै थिएँ त्यही पनि याद छ।
मैले चाहिँ मिस गरिरहेको पहिलाको धरहरा चाहिँ म घुम्न पाएन नि त, त्यही भएर।
तर बवाल थियो यार, बिचबिचमा यस्तो दुलोहरू थियो होइन।
ए मान्छे ठुलो त
त्यसमा जस्तो मजा आएन कि हरेक ठाउँमा थियो कि बिचबिचमा धुलो थियो होइन, त्यत्रो सानो उस थियो गल्ली थियो, यस्तै फन्न थियो कि सबै सिँढीहरू।
राउन्डिङ थियो होइन, यो चाहिँ राउन्डिङ छैन नि त।
राउन्डिङ थियो मजाको। यो छैन, यो त घरको सिँढी चढेको जस्तो
अब हामी भर्खरै कहाँनिर गएको र ए माथिदेखि हो के हो रे यार, भर्खरैको भर्खरै बाटो भुलिन्छ यार है, औडै भइन्छ हामी त यार, भर्खरैको भर्खरै बाटो भुलिन्छ यार।
अगाडिदेखि हो क्या। दामी अँ
यहीँ रहेछ त सपिङ हान्ने नि हो, महँगो पर्छ, हाम्रो बजेटले भ्याउन्न यहाँ।
के होइन, यहाँ महँगो पर्छ यार। भ्याउन्न, फुटपाथबाट उठाउने हामीले त।
हामीले त्यही हो
फेरि साँच्चै सोच्नु होला, ब्रान्डेड हो, सब ब्रान्डेड हो यहाँ मैले लगाएको। हावा गफ हानेको यहाँ किनिन्न अलि ब्रान्डेड, उता के बिजी महलतिर गएर किन्ने के, बिजी महल अनि त काठमाडौँ महल के छ के उता सिटी सेन्टर, अनि बिजी महल, अनि मलहरूमा गएर किन्ने।
त्यतै चाहियो।
कहाँ यस्तोमा कपडा किनिन्छ हावा मान्छे।
ल गाइस, सो हामी चाहिँ बाइक स्कुटीलाई चाहिँ यतै बाहिर पार्किङ गरेको थियौँ। सो स्कुटी लिक्छौँ र त्यसपछि हामी आज खाजा खान चाहिँ घरै जान्छौँ। सधैँ बाहिर खान्थ्यौँ, के बाहिर खानु होइन। अनि आज चाहिँ हामीले आज रुममा गएर पनि बाहिर चाहिँ खाने हो, खाने बाहिरै हो, तर करेन्ट चाहिँ उतै खाने, भित्र बसेर खाऊँ घरमै बसेर खाऊँ भन्ने कुरा भयो।
अनि बाहिर धेरै भयो के, खाने त बाहिरकै हो, तर भित्र बसेर खाऊँ न बाहिरको पनि।
प्लानिङ चेन्ज भयो। म त चिया सानी खान्छु नि त, अहिले त चिया पनि खान्न, त्यही भएर अब करेन्ट लाने सल्लाह गरियो, लैन्छ करेन्ट खाइन्छ। त्यसपछि चाहिँ हामी आजको नाइट चाहिँ हामी सायद पशुपति गइन्छ होला रातिको हेर्नलाई होइन, आरती हेर्नको लागि।
आरती हेर्न आएर आउनै आउनै आउनै।
यता हो, यहाँ हो स्कुल भएको।
मलाई त्यो एउटा मिररमा एउटा देखेँ कि मैले यसमा।
ए छुनीवाला
अँ
टच गर्न मन लाग्यो, भयो दबाई भयो, टच गर्न मन थियो। म त त्यो पोखरादेखि पोखराको बाटो हुन्छ नि उताको, त्यो बाटो हिँड्दा गयो हात छुन, हातले छुन त छ यस्तो दबाइदिएन।
अँ त्यो उसमा ए गरिदेऊ, अँ गरिदेऊ।
तर
ए
गाइस हाम्रो स्कुटी पार्किङ गरेको ठाउँ पनि आयो।
काकुले फोन गर्नुभयो यहाँ, काकुले फोन गर्नुभयो।
ए उठा न उठा,
हेलो,
पुग्यो सरकार
सरकारले पुगेर नि फोन छैन, न कल रिसिभ छ। दिल्ली
बाबा कहिले पुग्नु भयो? हिजो राति कति बजे?
दिल्ली पुगेर फोन गर्छु भनेको मान्छेले क्यानाडा पुगेपछि नि फोन छैन। रोड नेक्स्ट होला नि होइन, मेन रोड भने होला नि होइन।
अँ लेफ्ट लेफ्ट।
राइट छिराके
के छिराउँदैछु, ठाउँ पाउनु पऱ्यो नि। छिरा भन्ने मात्र छिर्छ र।
होइन, यही लेनमा बसी भयो क्या हामी। गाइजहरू जता हिँड्ने नि जहाँ हिँड्ने नि जामको जाम जामको जाम, भेजा खराब भइसक्यो मेरो यो जाम धेरै नै। यहीँ जुन लोकेसनमा यहाँदेखि त्यहीको बाटो हिँड्नु पऱ्यो भने नि जाम हुन्छ कि यहाँ बिजोगै हुने रहेछ। कता कता हो घुसाउने नि खै, कता कता छिराउने हो खै, जता पनि हिँडाले छिरिह गाडी। यस्तो छ जामको हरिगति फेरि। र काठमाडौँमा बेफाइदा भनेको गाडीवालालाई हो, बाइकवाला त जहाँ पनि छिर्छ नि त, गाडीवाला चाहिँ औरी तनाव हुने रहेछ कि। आज हामी चाहिँ आइपुग्यौँ पशुपति। अब चाहिँ सुरु हुन थालिसकेको छ आरती चाहिँ। देख्न आउँछ अगाडि चाहिँ भिड हेर्नु न भिड। कुन हो त खिच्ने?